यो चाहिँ भर्खर मात्र सञ्चालनमा आएको लक्ष्मीकुण्ड पुल जुन बुर्तिवाङ बागलुङमा रहेको छ। यसको लम्बाइ चाहिँ 60 मिटर र स्पान सङ्ख्या 2। तपाईँ देख्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिएको छ यस लक्ष्मीकुण्ड पुल। तपाईँ यस भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। स्वदेशमा अथवा विदेशमा रहनुभएका बागलुङवासीहरूलाई म यो भिडियो हेर्न अनुरोध गर्न चाहन्छु। हाम्रो यस बुर्तिवाङ बजारबाट यस ढोरपाटन क्षेत्र, ढोरपाटन अथवा भुजी क्षेत्र र निसी क्षेत्रका निसी छोरालाई जोड्ने एउटा यस लक्ष्मीकुण्ड पुल निर्माण भइसकेको छ, सञ्चालनमा पनि आइसकेको छ। यो भिडियो तपाईँहरूको लागि बनाएको हो, जो स्पेसल्ली स्वदेशमा भन्दा पनि विदेशमा हुनुहुन्छ। एउटा यातायातको क्षेत्रमा केही फड्को मारेको अवस्था हो। हामी यहाँको सम्पूर्ण भ्युजहरू तपाईँहरूले देखाइरहेको छौँ। कृपया यी यस्तै भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल दिपिन छेत्रीलाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्दै गर्नुहोला। यो चाहिँ हामी यताबाट यो साइड बुर्तिवाङदेखि भुजी र निसीको बाटोलाई जोड्नेतर्फ जाँदैछौँ। घाट खोलामाथि अवस्थित छ। यहाँ जुन हामी देख्न सक्छौँ यो चाहिँ हाम्रो बोडीघाट खोला हो। यो बोडीघाट खोला जुन भुजी खोला र तमान खोलाको सङ्गम खोला हो। यो दुईवटा खोला मिसिएर बोडीघाट खोला बनेको। तपाईँहरू भिडियोमा देखिराख्नु भएको छ। सायद तपाईँहरूलाई उत्सुकता लागेको होला यो पुल कस्तो बन्यो, के बन्यो। यो पुलको पुरा दृश्य हामी देखाउँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र हामी यताबाट हेर्न हेरिरहेका छौँ। यो चाहिँ हाम्रो पुल जुन हामी अहिले निसी र भुजीको मोटर बाटो वारी साइडमा छौँ। हामी यो चाहिँ पारी बुर्तिवाङ बजार हो। अवश्य नै यस पुलले यातायातको क्षेत्रमा केही सहजता प्रदान गर्नेछ। दर्शकवृन्द, यो चाहिँ भुजी खोला अथवा यो ढोरपाटन नगरपालिकाको क्षेत्रहरू साथै ढोरपाटन शिकार आरक्षतर्फ जाने बाटो हो। यो चाहिँ हाम्रो ढोरपाटन नगरपालिका केही क्षेत्रहरू साथसाथै निसी प्रायः जसो निसी क्षेत्रमा अथवा निसी जाने बाटो हो यो। र यो चाहिँ हाम्रो लक्ष्मीकुण्ड पुल जुन भर्खरै मात्र सञ्चालनमा आएको छ। यसको केही दिन अघि उद्घाटन भएको थियो।